दर्शकवृन्द नमस्ते। आज कार्यक्रममा हुनुहुन्छ मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री, welcome to फायर साइड.
Thank you so much.
आज बडा दशैंको पूर्व सन्ध्या नै भनौँ, बडा दशैंको शुभकामना सुरुमा।
यहाँलाई पनि धेरै धेरै शुभकामना र यहाँ मार्फत यहाँको टेलिभिजन स्टाफ र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि बडा दशैं 2075 को धेरै धेरै शुभकामना छ। सबैमा कुशल मङ्गल रहोस्।
प्रधानमन्त्रीज्यू, अब जब अफ the day, सबैभन्दा महत्त्वपूर्ण पदभार भएको व्यक्ति, यो सम्हालेको पनि दोस्रो पटकको पनि 7 महिना बितेर गयो। चुनावमा जसरी यहाँले एउटा ओभरवेल्मिङ मेजोरिटी तपाईँको आफ्नो फेसमा, नेतृत्वमा आर्जन गर्नुभयो, तत्पश्चात पार्टी एकीकरणको स्ट्रेङ्थले तपाईँलाई 2/3 प्रधानमन्त्री बनायो नेपालले। भर्खरै युएनमा पनि तपाईँले विश्व सामु पनि स्टेबिलिटी, स्ट्रेङ्थको उद्घोष गरेर आउनुभयो। तर जनमानसमा सरकारको काम कारबाहीप्रति त्यति चित्त बुझिरहेको जस्तो हामी देख्दैनौँ। तपाईँको पोजिसनबाट त्यो देखिन्छ कि देखिँदैन?
यसमा दुईटा पक्ष छ। एउटा, हाम्रै पहल प्रयासमा हामीले असाधारण प्रगति गरेका छौँ, परिवर्तन ल्याएका छौँ, परिवर्तनलाई संस्थागत गरेका छौँ, उपलब्धिहरू हासिल गरेका छौँ र अगाडि बढेका छौँ। त्यसको मैले धेरै व्याख्या गर्नु पर्दैन। अर्को, अब ती उपलब्धि, ती परिवर्तन र ती सङ्क्रमणहरूको जगमा सुशासन र विकासका कामहरूलाई अगाडि बढाउनु छ। देशको अर्थतन्त्र, देशको सञ्चालनको व्यवस्थापकीय प्रसङ्ग बहुतै बिग्रिएकै अवस्थामा थियो। त्यस अवस्थालाई नसच्याइकन हामी अगाडि जान सक्दैनौँ। यो समय संविधान कार्यान्वयनका लागि कानुनी प्रबन्ध गर्ने, यत्तिकै त कार्यान्वयन हुँदैन। संरचना कसले तयार गर्यो? यही बिचमा यिनै 7 महिनामा संरचनाहरू तयार गरिएका होइनन् र प्रदेशहरू थिएनन्, प्रदेश प्रमुखहरू, प्रदेश प्रमुख तोकिएका थिए। प्रदेश प्रमुख चाहिँ अलिकति हतारैकै साथ तोकिएको होला, सायद तोकिएका थिए, अथवा हतारको साथ होइन होला, तोकिएका थिए। व्यक्ति तोकिएका थिए, घर बस्ने ठाउँ थिएन, कार्यालय थिएन, निवास थिएनन्। चुनाव भएको थियो, तर प्रदेश सभा, प्रदेश सभाका हलहरू, प्रदेशका बैठक, प्रदेश सरकारका कार्यालय, मन्त्रालय, मुख्यमन्त्री आदिका केही थिएनन्। तिनलाई सञ्चालन गर्न कर्मचारी चाहिन्छ, मुख्यमन्त्री मात्रै भएर हुँदैन। कर्मचारी पनि थिएनन्, मन्त्रालय चलाउने कर्मचारी पनि थिएनन्, केही थिएन। ती कर्मचारीहरूको व्यवस्थापन गर्नु पर्यो। अर्कोतिर हामीले मौलिक हक 31वटा धारामा थुप्रै राखेका छौँ, तर ती मौलिक हक कार्यान्वयन कानुन बिना हुन सक्दैन थियो। संविधानले 3 वर्षभित्र कानुन बनाएर गर्नु भनेको थियो र 2.5 वर्ष त खेर गएका थिए, 3 वर्षभित्र बनाउनु भनेको छ, 2.5 वर्ष केही पनि भएको छैन। यो 6 महिनाभित्र मौलिक हक सम्बन्धी सम्पूर्ण कानुनहरू तयार गर्नु पर्यो, यो संविधानको आदेश हो। र सङ्घीयता कार्यान्वयन सम्बन्धी, मौलिक हक कार्यान्वयन सम्बन्धी हामीले तयार गरेको रचना, संरचना, त्यसलाई सङ्गठनात्मक पूर्णता दिने कुरादेखि लिएर त्यसको परिचालनदेखि लिएर यी सबै कुरा र मौलिक हक कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा कानुनी प्रबन्ध पनि गर्नु थियो। अर्कातिर अर्थतन्त्र डामाडोल अवस्थामा थियो, त्यस डामाडोल अर्थतन्त्रलाई धारमा ल्याउनु थियो। हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सुमधुर बनाउनु, सुदृढ बनाउनु र हाम्रा विकासका प्रयासहरूमा छिमेकीहरूको सहयोग लिनु र त्योभन्दा बाहिरी दुनियाँको समेत सहयोग लिनु, मित्रहरूको सहयोग लिनु जरुरी थियो।
हाम्रा उपलब्धिहरू हामीले के गर्यौँ, कसरी गर्यौँ, ती कुराहरू दुनियाँलाई बताउनु पनि थियो। हाम्रा उपलब्धिहरूको अर्थ र महत्त्व बताउनु थियो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सन्दर्भमा। ती कामहरू पनि यसै बिचमा गर्नु थियो। त्यसकारण म आफैले पनि भारत भ्रमण गरेँ। त्यसका उपलब्धिहरू सबैले देखिने गरी भएका छन्। केही पनि भएन भन्ने कुरा कसरी हुन सक्छ? हामीले विराटनगरमा भइरहेको त्यो जुन एउटा विवादास्पद भारतीय कार्यालय थियो त्यसलाई बिना तनाव हटाउने प्रबन्ध गऱ्यौँ। नेपालका सीमा क्षेत्रमा, तराईका सीमा क्षेत्रहरूमा डुबानको समस्या थियो। त्यो डुबानको समस्या हटाउने, त्यो डुबानको समस्या समाधान गर्न संयुक्त टोलीहरू बनाएर खटायौँ र अब त्यसको प्रबन्ध हामी गरिराखेका छौँ। अरू थुप्रै यस्ता कुराहरू भएका छन्, रेलका कुराहरू भएका छन्, बाटाका कुराहरू भएका छन्, थुप्रै कुराहरू भएका छन् र जहिले पनि समस्या हुन्थ्यो। मलका बेला मलको समस्या, अर्को समस्या अर्को समयमा, यी सबै समस्या पनि समाधान गऱ्यौँ। चिनतिर पनि हामीले प्रोटोकलका समस्या अब पहिले हामीले सहमति गरेका थियौँ, प्रोटोकल थिएन, त्यो गरेका छौँ। औद्योगिक क्षेत्रहरू बन्ने र उद्योगहरू आकर्षित भइरहेका छन्, अमेरिकी, चिनिया, भारतीय अनेक उद्योगहरू। हामीले शिलान्यास गऱ्यौँ अरुण थर्डको, लामो समयदेखि कुरा भएको थियो, काम त भएको थिएन। त्यसलाई शिलान्यास गरेर अब प्रारम्भ काम गरेका छौँ। अब आयोजनाहरू अगाडि बढेका छन्। मेलम्ची तीव्र गतिमा अगाडि बढाएका छौँ। केही वर्ष लाग्थ्यो, त्यसलाई अब एकाध महिनाभित्र मेलम्चीको पानी ल्याउँदैछौँ। यी यावत कुराहरू र त्यसको तपाईँलाई सम्झना होला, त्यसका निम्ति पाइप बिछ्याउने मेलम्चीको पानीका लागि भनेर बाटा त सारा भत्काएका थिए। बाटा सारा भत्काएर अलिअलि यसो छोपछाप गरेको थियो, त्यसलाई व्यवस्था गर्नु त सजिलो थिएन। अब यसै बिचमा यो सरकार बन्यो। त्यसकारण अब हामीले अर्थतन्त्रमा आइरहेको गिरावटलाई रोक्ने र सकारात्मक दिशामा मोड्ने भन्ने कुरा गऱ्यौँ। यसलाई एउटा सेपतिर ल्याउँदैछौँ। अहिले एउटा गम्भीर चुनौतीको रूपमा देखा परेको कुरो सामाजिक मूल्य मान्यताहरू हाम्रा जुन हुन् तीमाथि एकातिर हमला पनि भएको छ, अर्कातिर सामाजिक नैतिकता, सामाजिक मूल्यहरूमा निकै गम्भीर सांस्कृतिक ह्रास भइरहेको देखिन्छ। त्यसलाई रोक्न पर्ने उत्तिकै एउटा गम्भीर चुनौती, किन व्यक्ति व्यक्तिमा भएको ह्रास त धेरै गम्भीर कुरा हो। यो कुनै हल्का फुल्का ढङ्गले कसका विरुद्ध के उछाल्ने जस्तो मात्रै हल्का फुल्का कुरा होइन कि गम्भीर देखिँदैछ हाम्रो यङ जेनेरेसनमा, यो नयाँ पिँढीमा पनि नैतिक उस चाहिँ नै अलिकति यसलाई हामीले राम्ररी सुशिक्षित गर्नु र नियन्त्रण गर्नुपर्नेछ। अपराध नियन्त्रणका कुरामा एकाध घटना बाहेक अब जुनमा सफलता प्राप्त भइहालेको छैन त्यसमा उठाएको होला, तर एकाध बाहेक पुराना घटनाहरू समेत हामीले पत्ता लगाएका छौँ, कारवाही गरेका छौँ। यसर्थ फिजाइएको छ जनतामा केही शक्तिहरू सङ्गठित ढङ्गले लागेर नै, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेका छन्, केही लागेर नै भ्रम फिजाउन खोजिएको छ, अन्यल सिर्जना गर्न खोजिएको छ, असन्तुष्टि बढाउन र भट्काउन खोजिएको छ।
प्रधानमन्त्रीज्यू, अब यो मौका बिरलै पाउँछौँ प्रधानमन्त्रीसँग बसेर कुराकानी गर्ने, तर यहाँका क्याबिनेटका अन्य मेम्बर्सहरूसँग हामी माइक्रो लेभलका कुराहरू गर्ने मौका पाइ नै रहन्छौँ। प्रधानमन्त्रीसँगको यो समय म यो माइक्रो लेभलको कुराकानी गरेर खर्चन पनि चाहन्न, तैपनि तपाईँले जसरी अहिले 5 वर्षको लागि स्टेबिलिटी प्राप्त गभर्मेन्टले गरेका आम जीवनले महसुस गर्न अलि नसक्ने तर स्ट्रक्चरल कुराहरू जति गर्नुभयो त्यसमा त प्रगति भएको होला, तर एउटा आम जीवनलाई भिजाउने ससाना कुराहरूमा सरकार चुक्यो र अब अपोजिसनले भनेको भए मलाई खासै त्यो टिप्पणी गर्नलाई उद्धत गर्दैन थियो होला, तर तपाईँकै पार्टीका वरिष्ठ नेताले नेपालै डुब्न लायो भनेर संसदमा गएर भन्नुपर्ने यो के हो यो?
होइन, त्यो चाहिँ उहाँले कुन सन्दर्भमा कसरी भन्नुभयो, एउटा एक खालको चाहिँ त्यो उहाँको टङ स्लिप जस्तो हो। मैले पनि उहाँसँग कुरा गरेँ, यसको अर्थ के हो, के भन्नुभएको हो भनेर। नेपाल डुब्न लाग्यो भन्दा होइन, मैले त्यस अर्थमा भनेको होइन। मैले त अलिक जसरी काम हुनुपर्ने त्यसरी काम नभइराखेको, करप्सन जसरी प्रधानमन्त्रीले करप्सन कन्ट्रोल गर्छु भन्ने प्रतिबद्धता देखाउनु भएको छ, तल अफिसमा कार्यालयहरूमा त्यस्तो अलिक नदेखिएको जस्ता कुराहरूप्रति सङ्केत गरेको थिएँ। तर त्यो भन्दाखेरि त्यसरी अब मानिसहरूले अलिकति फरक ढङ्गले बुझेको देखियो। मेरो त्यस्तो न मनसाय हो न त्यस्तो परिस्थिति हो भनेर उहाँले मसँग कुरा गर्दाखेरि पनि भन्नुभयो। र उहाँले त्यो एकदम के के नै डुबो भनेको होइन कि अब कवितात्मक ढङ्गले उहाँले बोल्दाखेरि त्यस्तो हुन गयो त्यो, बाई the way उहाँले त्यसरी बोल्नुभयो। तर उहाँसँगै सोध्नुहोस् न कि उहाँले देश डुब्यो, डुब्नै लाग्यो भन्नै खोज्नुभएको हो, देश बर्बादीमै जान लाग्यो भन्न खोज्नुभएको हो, सोध्नुहोस् न फेरि पनि। तपाईँ फायर साइडमा उहाँलाई बोलाउनुहोस् न। तर त्यस्तो होइन, उहाँको व्याख्या पनि त्यस्तो होइन, कुरा पनि त्यस्तो होइन। बाई the way अब उहाँ अलिअलि कहिले कहिले कवितात्मक ढङ्गले कुरा राख्न खोज्नुहुन्छ। अब मान्छे त फेरि राजनीतिज्ञ हो नि।
किन टाइमिङको कुरा पनि हुन्छ नि प्रधानमन्त्रीज्यू, यहाँ मुलुकमा हुनुहुन्न थियो, तपाईँका अर्का पार्टी अध्यक्ष पनि मुलुकमा हुनुहुन्न थियो। अब सिनियरिटीको हिसाबले जिम्मेवार व्यक्ति सायद उहाँ नै हुनुहुन्थ्यो होला। त्यो टाइमिङमा उहाँले भनिसकेपछि यसलाई अर्को तरिकाले हेरौँ न प्रधानमन्त्रीज्यू, 7 महिना अगाडि जसरी तपाईँ र तपाईँको पार्टीको पपुलारिटी एउटा पिकमा थियो र त्यसपछि पपुलारिटी तपाईँको र पार्टी एकतापछिको झन् बृहत पार्टीको पपुलारिटी घट्दो छ भन्ने एक किसिमले आङ्कलन गर्छन्। तपाईँलाई चाहिँ नि तपाईँको कुर्सीबाट त्यो चिज महसुस हुन थाल्यो?
एउटा जस्तो हामीले काम गरेका छौँ या जुन बाटो लिएका छौँ त्यसअनुसार पपुलारिटीको ग्राफ जसरी बढ्नु पर्थ्यो त्यो त्यसरी बढेको छैन। त्यो मलाई पनि लाग्छ त्यो त्यसका पछाडि भ्रष्टाचार बढेको हो त भन्दा होइन। भ्रष्टाचारीहरूलाई त हामी कारवाही गरिराखेका छौँ। यो एकै दिनमा नियन्त्रण भइहाल्ने कुरा पनि होइन। यसलाई जहाँ जहाँ फेला पार्छौँ हामी त्यहाँ त्यहाँ कन्ट्रोल गर्छौँ, कारवाही गर्छौँ, गरी पनि राखेका छौँ। र जुन तहको कारवाही पहिले हुँदैन थियो त्यो तहको कारवाही भइरहेको छ। र भ्रष्टाचारको मामलामा शब्दमा शून्य सहनशीलता भन्ने, तर सहनशीलता चाहिँ पर्याप्त राख्ने यस्तो चाहिँ हुँदैन। हामी भ्रष्टाचारका मामलामा सहनशीलता राख्दैनौँ। तर यो कुरा एकदम प्रत्यक्ष त तत्काल त देखिहाल्दैन। बानी बिग्रिएका व्यक्तिहरूले त्यो बानी सजिलोसँग सुधार्दैनन्। त्यसलाई दुईटै कुरा, शिक्षा र दण्ड, सचेतनता र दण्ड, दुईटै दिनुपर्छ। सचेतनतासँगै र दण्डसँगै दबावका कुराहरू, दिनेले पनि घुस खुवाउन छोड्ने, घुस दिनेले पनि नदिने, बिचौलियालाई बिचौलिया हुन नदिने, यी प्रयास अरूले पनि गर्नु पर्यो कामको सजिलोको लागि।
प्रधानमन्त्री, आजको कन्भर्सेसनमा यहाँले भेमेन्टली भ्रष्टाचारको कुरा गर्नुभयो। This is a very rare moment जस्तो लाग्छ मलाई। भ्रष्टाचार कहाँ व्याप्त छ? कर्मचारी तन्त्र ब्युरोक्रेसीमा ज्यादा छ या तपाईँका सहयोगी मन्त्रीहरूमा ज्यादा छ?
मन्त्रीहरूमा छ भन्ने होइन, किनभने मैले अलिक नजिकबाटै हेरिराखेको छु। यद्यपि हल्ला छ। अब भ्रष्टाचार जहाँ जहाँ हुने गर्थ्यो, आर्थिक क्रियाकलाप हुने ठाउँहरूमा, ठुला आर्थिक क्रियाकलाप हुने ठाउँहरूमा, ती ठाउँहरूमा रोकिएछ भ्रष्टाचार पूर्ण रूपले भन्ने अलिक भन्न सकिने अवस्था किन रहेन भने खोजी नीति गरेर कारवाही गर्नु भन्ने मैले आदेश गरेको छु, नीति लिएको छु। त्यसअनुसार मान्छे गिरफ्तार पनि भइराखेका छन्। गिरफ्तार भइराखेका छन् भने गिरफ्तार नभएका पनि त होलान् नि। त्यसकारण भ्रष्टाचारको अस्तित्व छैन भनेर भन्न सकिने अवस्था रहेन, किनभने हामी नै गिरफ्तार गरिराखेका छौँ नि त मान्छे। अस्तित्व नै थिएन भने त कसरी गिरफ्तार हुन्थे? गिरफ्तार गरिराखेका छौँ, कारवाही गरिराखेका छौँ, कहाँ कहाँ छ भनेर खोजिरहेका छौँ, जहाँ देखिन्छ त्यहाँ कारवाही गरिरहेका छौँ। यसर्थ भ्रष्टाचार भइ पनि राखेका होला कहीँ कहीँ, जहाँ भेट्छौँ त्यहाँ कारवाही गर्छौँ र निर्ममतापूर्वक कारवाही गर्छौँ, जसबाट भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण, यस बाटोमा हामी छौँ। यो क्रमशः देखिँदै जाने कुरा हो। अरू विकासका प्रतिफल यो 7 महिनामा पर्याप्त देखिने बेला भएको छैन र हामीले प्रस्तुत गरेको बजेट साउन 1 गतेबाट बजेट कार्यान्वयन हुन थाल्ने हो, आर्थिक वर्ष सुरु हुने। त यो अहिले साउन भदौ यी 2 महिना हामीलाई झन् धेरै कानुन निर्माणका प्रश्नमा पनि चाप पर्यो, त्यो पनि सबैलाई थाहा छ। हामीले छोटो बाटोबाट मौलिक हक कार्यान्वयन सम्बन्धी कानुनहरू छोटो बाटोबाट पारित गर्नु पर्यो, त्यो पनि सबैलाई थाहा छ। किनभने यो 3 वर्षभित्रै गर्नुपर्ने र आश्विन 3 भित्र गरिसक्नुपर्ने भएको हुनाले अरू कुन कार्यालय राख्ने कुन कार्यालय नराख्ने, यो समायोजन भनेको सजिलो मात्रै कुरा होइन नि। तल भएका कार्यालय हटाउनु पर्यो, कार्यालय हटाएपछि मान्छे कहाँ राख्ने, माथि भएका कार्यालय तल पठाउनु पर्यो, हस्तान्तरण गर्नु पर्यो, ती कहाँ राख्ने, यस्ता अनेक समस्याहरूको समाधान यसै बिचमा गर्नु पर्यो। यो नयाँ संरचना गरिरहँदा, नयाँ संरचना बनाइरहँदा उद्योग स्थापना गर्न पर्यो भने पहिले तपाईँले संरचना तयार गर्नु पर्यो, कारखाना तयार गर्नु पर्यो, भवन तयार गर्नु पर्यो, मेसिनहरू ल्याउनु पर्यो, व्यक्तिहरूलाई तालिम दिनु पर्यो, सञ्चालन गर्न। अनि तपाईँले उद्योग स्थापनाको निर्णय गरेको तेस्रो महिना चौथो महिनामा उद्योगले कति उत्पादन दियो, खोइ उत्पादन लगानी मात्रै भएको छ भन्ने कुरा हुँदैन।
तर आजको कन्भर्सेसनमा यहाँले जसरी महसुस त गर्नुभएको रहेछ नि, चुनाव ताका भन्दा अहिले आफ्नो पपुल्यारिटी जति चुलिनु पर्ने थियो मान्छेले अलि क्रिटिकली हेरिरहेको र अलिकति त्यो पपुल्यारिटी डिप भइरहेको।
यो आम रूपमा त्यस्तो जनस्तरमा चाहिँ होइन।
तर एउटा कुरा नि, त्यो डिप भइरहेको महसुस हुँदाखेरि प्रधानमन्त्रीलाई अर्को आन्तरिक यथार्थले पनि त सताउँदो हो नि। असहयोग कहाँबाट भइरहेको छ? सहयोगी मन्त्रीहरूबाट, भर्खरै एकीकृत भएको पार्टीका मूर्धन्य नेताहरूबाट वा स्थायी सरकार भनिने कर्मचारी तन्त्रबाट असहयोग त कतै न कतैबाट त तपाईँलाई भइरहेको छ नि।
यसमा म अहिले यसको निष्कर्षमा जाने बेला भयो भन्ने ठान्दिनँ। एउटा त म आफूलाई भाग्यमानी मान्छे ठान्छु, किनभने म कुनै कुल घरानाको कारणले वंशजको नातामा आएको होइन, म पैसाको बलमा आएको होइन, मैले चुनावमा पनि पैसाको बलमा होइन, मैले विभिन्न कठिनाई बाधा व्यवधानका बिचमा पनि देशमा सबभन्दा बढी मत प्राप्त गर्ने सांसदको रूपमा जनताले छान्नु, म जनप्रतिनिधि छानिँदा सबभन्दा बढी मतले छानिने प्रतिनिधिभित्र पर्छु। एउटा बढी मत भएको पार्टीको नेता,
त्यही तागत, त्यही पृष्ठभूमिको अपेक्षा त होला नि जनतासँग पनि।
बढी मत भएको पार्टीको नेता जनताले बनाइदिए। दलमा सबभन्दा बढी विश्वास गरेको सर्वसम्मत नेता, पार्टी अध्यक्षको हिसाबमा चुनिएको नेता, यो सबै र प्रधानमन्त्रीको हिसाबमा जिम्मेवारी नेपाली जनताले मलाई दिएर भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने र विकासका कामहरूलाई अगाडि बढाउने कामको जिम्मा नेपाली जनताले मलाई सुम्पिए। यो सौभाग्य मैले पाएको छु, यो विश्वास पाएको छु, यो माया पाएको छु। योसँग कतिलाई अलिकति ईर्ष्याभाव हुनसक्छ, तर्सिएका हुन सक्छन् र विरोधको स्वर आएको हुनसक्छ। यो अब विरोधको स्वर विपक्षबाट आउँछ, यो मैले धेरै अनौठो रूपमा पनि लिन्न। तर एउटा कति हो भने विरोधको स्वरका पछाडिको यथार्थ के छ, गम्भीरता के छ भन्ने कुरा उहाँहरूले भोलि आफ्ना भनाइहरूप्रति जवाफदेही लिनुपर्छ नि। कालान्तरमा त यो परीक्षाको हलमा गएर परीक्षा पत्रमा लेखेर निरीक्षकले अथवा पेपर काट्नेले चाहिँ नम्बर दिने जस्तो विषय होइन। जनताले त एउटा बच्चा बच्चीले गीत गाउँछन्, स्कुलमा मात्रै होइन घरमा पनि जाँच हुन्छ, पाइले पछि जहाँ पनि जहिले पनि जाँच हुन्छ भन्ने एउटा गीत गाउँछन्। मान्छेको जाँच त जहाँ पनि हुन्छ नि। त्यसकारण भोलि गएर कसले के काम गरिराखेको छ, कसरी काम गरेको छ भन्ने कुराको जाँच त हुन्छ जनताबाट। त्यसकारण आफ्ना अभिव्यक्तिहरू, आफ्ना काम कारबाही, आफ्ना समर्थन वा विरोधको जवाफदेही लिनुपर्छ भन्ने कुरा हेक्का हुनु राम्रो। किनभने परेका बेला म शब्दले नदिउँला, व्यवहारबाटै जवाफ त मैले काफी दिइराखेको हुन्छु।
तर प्रधानमन्त्रीज्यू, यहाँले आफ्नो जसरी आज हामीलाई जुन जुन स्ट्रेङ्थका आधारमा तपाईँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ भनेर हामीलाई बताइरहनु भएको छ, त्यसलाई हिस्टोरिकली हेर्ने हो भने हामीले नकार्न सक्ने ठाउँ पनि छैन। तर युएनबाट तपाईँ अस्ति न्युयोर्कबाट फर्केर आउने बित्तिकै आफ्नै सरकारको आयु यो सरकार 5 वर्ष टिक्छ भनेर भन्नुको मतलब तपाईँ आन्तरिक रूपमा डिस्टर्ब हुनुहुन्छ, तपाईँलाई हल्लाउने कोसिस सुरु भइसकेको छ भन्ने त बुझिन्छ नि, होइन र?
होइन, मैले के भनेको भने मानिसहरूले जस्तो प्रकारका हल्ला गर्छन्, आशंका गर्छन्, यस्तो भन्छन् उस्तो भन्छन्। अब एउटा कुरालाई अलिकति मान्छेले बढाइ चढाइकन पनि बुझे। जस्तो माधव नेपालजीले जे बोल्नुभयो पार्लियामेन्टमा, त्यो कुरालाई चाहिँ बढाइ चढाइकन पनि मान्छेले बुझे, उहाँले यो सरकार विस्थापित गर्न खोज्नुभएको भन्ने पनि बुझे। अर्को के पनि गलत बुझे। अरू कतिले भने यो सरकार अब चल्दैन, यो ढल्छ, यो अडिँदैन आदि यस्ता कुराहरूको एउटा दुष्प्रभाव जस्तो भई देखियो। र त्यहाँ मलाई कसैले प्रश्न गरेको थियो, मैले भने यस्ता कुराहरूका पछाडि नकुद्नुहोस्, यो सरकार 5 वर्षको लागि हो, 5 वर्ष यो सरकार जान्छ, यसले सुशासन र विकासका कामहरूमा केन्द्रित भएर गर्छ र यो सरकारले 5 वर्षपछि चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ। अझ ढुक्क हुनुहोस् भने मैले, बलियो भएर आउँछ किनभने आफै बलियो भएर आइँदैन, जनताले साथ दिएर मात्रै आइन्छ। यसभित्र मैले यति बोलेका शब्दहरूभित्र एकपछि अर्का अर्थहरू छन्, ती अर्थसहित मैले भनेको हुँ र एकपछि अर्को दूरगामी महत्त्व राख्ने त्यसका व्याख्याहरू छन्, ती सहित मैले भनेको हुँ। र यसभित्र हामी काम गर्ने जुन जनताले विश्वास र अधिकार दिएको छ त्यो विश्वास डगमगाउन दिँदैनौँ, अधिकारको सदुपयोग गर्छौँ भन्ने कुरा पनि यसभित्र छ। र नतिजाबाट हामी तर्कबाट होइन, नतिजाबाट परिणाम दिन्छौँ।
प्रधानमन्त्रीज्यू, एउटा अब यो मौका म छोप्न चाहन्छु। यो 5 वर्षको सरकार भनेर तपाईँले उद्घोष गर्नुभएको म्यान्डेट पनि त्यही नै छ, तर कौतूहलता केपी शर्मा ओली नै 5 वर्षका लागि प्रधानमन्त्री हो या तपाईँको फेलो कमरेड प्रचण्ड 2 वर्षका पछि चाहिँ नि पालो पर्खेर बसिरहनु भएको क्यान्डिडेट हो? यो प्रश्न बनाउनु पर्छ कि पर्दैन?
तपाईँलाई के बताउँ भने अहिले नेपाललाई चाहिएको स्थिरता र स्थायित्व हो। मान्छेहरूले विभिन्न ढङ्गले प्रश्नहरू गर्छन् र अलिकति इगो कोट्याउन खोज्छन्, अलिकति सम्मानमाथि धक्का दिन खोज्छन्। त्यस्तो बेलामा कुनै साथीले केही भन्नुभएको होला, त्यसको रक्षामा प्रतिरक्षात्मक अभिव्यक्तिहरू केही आएका हुन सक्छन्, तर देशलाई चाहिएको स्थिरता र स्थायित्व हो, सरकारको र नीतिको, जो हामीसँग उपलब्ध छ। सरकारको पनि छ र नीतिको पनि छ। हामी यत्तिकै होइन, यद्यपि मान्छेहरूले सपना देखायो, हवाई कुरा गरो आदि इत्यादि भन्न सक्छन्, ती कुरा अब त्यति हिजो जसरी मान्छेले कल्पनाका कुरा भन्थे, छिमेकीहरूसँग बराबरीका हैसियतमा, सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको हैसियतमा व्यवहार गर्न सकिन्छ भन्दा यो मूर्खतापूर्ण दुस्साहसिक कुरा हो भन्थे। त्यो आज स्थापित भएको छ। नेपाल एउटा सोभरेन इक्वालिटीका आधारमा सबैसँग व्यवहार गर्न सक्ने र अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना कुरा बहुत स्पष्ट र खुलस्त ढङ्गले आफ्ना राष्ट्रिय नीतिहरू बोल्न सक्ने पोजिसनमा छ। देशभित्र सुशासनका नीतिहरू, विकासका नीतिहरू कसरी अगाडि जानुपर्छ, यसमा कृषि, उद्योग, व्यापार, पर्यटन, service sector, IT sector, infrastructure, energy, यी सबै विषय वा कला संस्कृति साहित्य सबै विषयहरूमा हाम्रा नीतिहरू बहुत स्पष्ट, सामयिक र सही छन्, अग्रगामी छन् नीतिहरू, जसले देशलाई अगाडि बढ्नका निम्ति मद्दत पुर्याउँछन्। हामीसँग भएको टेक्नोलोजी, हामीसँग नभएको टेक्नोलोजी ल्याउने, हामीसँग भएको म्यान पावर, नभएको म्यान पावर जो बाहिर गएको छ त्यसलाई पनि फर्काउने पनि योजनाबद्ध। यो यत्तिकै काल्पनिक कुरा र हामी एउटा गीत गाएर कि फर्क हे फर्क नेपाली तिमीलाई डाक्छ हिमाल भनेका भरमा ती फर्किँदैनन्। त्यो गीत हामीले बजायौँ भने तिनीहरूले आँखाबाट आँसु झार्छन्।
त्यो भिजनलाई प्राप्त गर्नका लागि, त्यो अठोटलाई तिखार्नका लागि भूमिकाहरू चाहिँ नि व्यक्तित्वहरूको फरक फरक छ। जसरी तपाईँ अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजीको भूमिका अहिले तपाईँले देखाइरहनु भएको भिजनमा के हो?
अहिले
5 वर्ष पार्टी सम्हालिदिने उहाँको भूमिका हो कि?
उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँ को चेयरम्यान हुनुहुन्छ, हामी दुईजना चेयरम्यान छौँ। त्यस हिसाबमा एउटा बहुमत प्राप्त स्थिर सरकार र स्थिर नीति भएका सरकारको अध्यक्षको हैसियतले उहाँले सरकारका काम कारवाहीहरूलाई प्रभावकारी र सफल बनाउन भूमिका खेलिरहनु भएको छ। उहाँ त्यसका निम्ति बोली पनि रहनुभएको छ। त्यो सबैले देख्ने गरी नै बोल्नुभएको छ, सुन्ने गरी नै बोल्नुभएको छ। र उहाँले कुनै सरकारलाई असहयोग हुने त्यस्तो कुनै अभिव्यक्ति पनि दिनुभएको छैन। तसर्थ उहाँको सम्बन्धमा केही प्रश्न उठाइरहनु पर्ने त्यो म देख्दिनँ। अब कतिपयको खेती त्यस्तै हुन्छ कि त्यो खेती नै के भने उठाइराखौँ कुरो अलिकति चर्काउन काहीँ भेटिन्छ कि, तपाईँको छैन, तर धेरैको के छ भने तपाईँले सञ्चार माध्यमहरू हेरिराख्नु भएको होला, मिडियाहरू हेरिराख्नु भएको होला।
होइन प्रधानमन्त्री, अब तर नेपालको इर्दगिर्द घुमिरहेका घटनाक्रमले नै यस्ता प्रश्नहरू उब्जाउँछन् जस्तो लाग्छ। फर इक्जाम्पल, प्रचण्डजी त संसदको इन्टेग्रल पार्ट हुनुहुन्छ नि। संसदमा पराजित वामदेव गौतमलाई फेरि संसदमा कुनै न कुनै तरिकाले ल्याउनुपर्छ भन्ने एक किसिमको चाहिँ नि राजनीतिक बहस त हिजो अस्ति मात्रै हो, अलिअलि शान्त भएको हो। सो यस्ता प्रश्नहरू त उब्जिन्छन् नि प्रधानमन्त्री।
यसमा होइन, यसमा के हो भने नि, अब वामदेवजी नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपाली समाजको परिवर्तन रूपान्तरणमा महत्त्वपूर्ण भूमिका योगदान गरेर बुढौतीमा पुग्नुभएको मान्छे हो। यो कुनै योगदान नभएको त्यस्तो मान्छे होइन। उहाँ अनौठोसँग हार्नुभयो चुनाव, धेरै अगाडि भोट भएका ठाउँमा अनौठोसँग उहाँ हार्नुभयो। त्यसलाई उहाँले अलि सहज ढङ्गले लिन सक्नु भएन र उहाँले त्यसलाई सहज ढङ्गले लिन सक्नु भएन। एकातिर हामीले पनि त्यसलाई एकदम सहज ढङ्गले लिन सकेनौँ र सामान्य हारजित हुन्छ नि निर्वाचनमा, त्यस्तोभन्दा अलिकति पृथक किन पऱ्यो भने उहाँ लामो समय योगदान गरेको पनि व्यक्ति र यस्तो निर्वाचन क्षेत्रमा उहाँ हार्नुभयो, आफ्नै जिल्ला जहाँ अत्यधिक मतले हामी अगाडि थियौँ, त्यति धेरै अत्यधिक मतले 30,000 भन्दा बढी मतले अगाडि भएका ठाउँमा
त्यो त रेट्रोस्पेक्टिभ कुरा भयो। अहिले जसरी यो चर्चा जसरी आयो नि,
त्यो यसले गर्दा उहाँले त्यस कुरालाई पचाउन सक्नु भएन। पचाउन नसकेपछि उहाँले चुनाव लडेर फेरि आउने इच्छा गर्नुभयो प्रतिनिधि सभामा। हामीले अलिकति पर्खेर राष्ट्रिय सभामा आउँदा ठिक होला भन्ने राय पनि राख्यौँ। अलिक अब कसलाई छोड भन्ने, जितेको मान्छेलाई छोड भन्न मुनासिब नहुने जस्तो कुरा पनि भन्यो। तर उहाँले अलिकति ती कुराहरूलाई त्यति पचाउन सकिराखेको थिएन र उहाँमा एक प्रकारको बेचैनी थियो। त्यसकारण म लड्छु भन्ने उहाँले राखेपछि अब कोही साथीहरूले स्वेच्छाले छोड्नुहुन्छ भने, कसैले छोड्छ भनेदेखि त कसैले राजीनामा गर्छ भने हामीले रोकिदिने कुरा त भएन भनेर हामीले भन्यौँ। कसैले राजीनामा गर्छ, तपाईँको लागि ठाउँ खाली गर्छ, खाली हुन्छ ठाउँ भने त त्यसमा तपाईँलाई लडाउन सकिन्छ। तर लड्ने र लडेपछि फेरि यसपल्ट पनि हार्ने गरी त लड्नु वाञ्छनीय हुँदैन। यी पक्षहरू चाहिँ बढी आफैले विचार गर्ने हो हामीले भन्यौँ। यस प्रसङ्गमा केही कुराहरू चले, पछिल्लो समय रामवीर मानन्धरको कुरा चल्यो। अब पछि स्थानीय तवरबाट अलिक विरोध भयो भन्ने कुराहरू आयो। सामाजिक सञ्जालले यसलाई सकारात्मक रूपमा लिएन, कार्यकर्ता पङ्क्तिले पनि सकारात्मक रूपमा लिएको पाइएन। त्यस्तो स्थितिमा मैले त उहाँसँग मेरो कुरा भएको छैन, मैले एक दिन बोलाएँ, उहाँ आउन भ्याउनु भएन। तर त्यसलाई बहुतै फेरि उछालेर इस्यु बनाइएको छ।
तर अब यसले समष्टिगत रूपमा चाहिँ नि अब डोल्पामा पनि प्रयास भयो, त्यसपछि बाँके पनि प्रयासै भएको थियो, अब 7 नम्बर क्षेत्र काठमाडौँमा पनि प्रयासै भयो।
यो कुनै इस्यु होइन। यो
अब यो एकैछिनलाई यसलाई एउटा समष्टिगत उत्तर खोज्ने कोसिस गरौँ न त। यो च्याप्टर अब क्लोज भयो त, उहाँलाई प्रतिनिधि सभामा ल्याउने अथवा फेरि राष्ट्रिय सभामा कुनै न कुनै तरिकाले सांसद बनाउने।
उहाँले म चुनाव अब लड्दिनँ भनेर भन्नुभयो भन्ने मैले सुने। अस्ति प्रचण्डजीले पनि बोल्नुभयो, उहाँले आफैले म चुनाव लड्दिनँ भनेर भन्नुभयो, त्यसकारण अब यो अध्याय सिद्धियो यो कुरो भन्ने कुरो प्रचण्डजीले भन्नुभयो। प्रचण्डजीसँग उहाँको कुरो भयो क्यार, मसँग त आएर कुरा भन्नुभएको छैन। मैले बोलाएको थिएँ तर उहाँ के परिदियो, आउने सबै तय थियो, पछि उहाँले भ्याउनु भएन। अनि नभ्याएको खबर मैले कतै केमा अल्झिनु भयो या स्वास्थ्य केही भयो, आउन सक्नु भएन, आउन नसकेको कुरा मैले खबर पाएँ। प्रचण्डजीसँग उहाँको कुरा भयो क्या र प्रचण्डजीले भन्नुभयो उहाँले नै लड्दिनँ भनिसकेपछि यो अध्याय समाप्त भयो भनेर। त्यसकारण मलाई लाग्छ अब उहाँले लड्दिनँ भनिसकेपछि यो सायद समाप्त भयो होला।
अब प्रधानमन्त्रीज्यू, सङ्घीयतामा गएको मुलुक भर्खरै हो। अहिले 7 प्रदेशमध्ये 6वटा प्रदेशमा यहाँहरूकै स्ट्रेङ्थको सरकार छ, तर प्रादेशिक सरकारहरू केन्द्रले अधिकार दिएन, प्रदेश समन्वय परिषदको बैठक बोलाउनलाई प्रधानमन्त्रीले अनिच्छा देखाइरहनु भएको छ, कर्मचारी दिएन भन्छन् नि, काम गर्ने वातावरणै छैन भन्छन्। यो के को चाहिँ नि द्योतक हो?
यो त भर्खर बनेको प्रदेश, पहिलो अभ्यास, कुन सा नयाँ कुरा हो? घरैमा जन्मिएको छोरी, घरैमा जन्मिएको छोराले मलाई भनिराखेको छ, बाले भने जस्तो सुट हालिदिनु भएन, बाले भने जस्तो कपडा किनिदिनु भएन, बाले भने जस्तो जुत्ता किनिदिनु भएन। मसँग पैसाको बजेटको सीमितता पनि होला, मैले त्यो कुरा उनीहरूलाई बुझाउँछु, घर चलाउनु छ, यो गर्नु छ, तिमीहरूले पाउने यति हो, अर्को पनि हेर्नु छ, व्यवहार पनि चलाउनु छ। उनीहरू व्यवहार भर्खर चलाउन सिक्दैछन्। अब यस्तो अवस्थामा घरमै पनि कुरा हुन्छ, बाले किनिदिनु भएन भने जस्तो। मेरो साथीहरूले कस्तो कस्तो लगाइराखेका छन्, अन्तका हेर्छु यस्तो भइरहेको छ, हाम्रै घरमा मात्रै चाहिँ मैले चाहिँ यस्तो भन्ने। अन्तका र हाम्रो मिल्दैन बाबु, अन्तको आर्थिक अवस्था, अन्तको हैसियत, अन्तको इतिहास र हाम्रो इतिहास फरक छ, मैले सम्झाउनु पर्छ। घरमा पनि त्यस्तो हुन्छ। त्यसको मतलब के भने फलानाका घरमा मारामार रहेछ त्यहाँ त, ए छोरी असन्तुष्ट, छोरा असन्तुष्ट, बाबु छोराछोरीसँग असन्तुष्ट। यो बेकारको कुरा हो, यो घर सल्लाहको कुरा हो। यो हामीले प्रारम्भ गरेको नयाँ अभ्यासको कुरा हो। यो नयाँ अभ्यासमा संविधान पल्टाएर मेरा अधिकार यति छन् होइन, अर्को पातो पल्टाएर यति छन्, यो संविधान पनि नयाँ हो, यसको कार्यान्वयन पनि नयाँ हो, अनि यी अभ्यास पनि नयाँ हुन्, अभ्यास गर्ने मान्छे पनि नयाँ हुन्।
प्रतीकात्मक रूपमा तपाईँले जसरी घरको मुली बाउ छोराहरूको कुरा गर्नुभयो, छोराछोरीको कुरा गर्नुभयो, तर यही प्रतीकात्मक तालाई चाहिँ नि अलिकति पैँचो माग्ने हो भने बाउ चाहिँ छोराहरू छोरीहरू पोखरामा भेला भएको कुराले चाहिँ नि बाउ रिसायो भन्ने छ नि बाहिर टिप्पणी।
त्यो बेकारको कुरा हो। संयोग यस्तो पर्यो, यस्तो पर्यो। यद्यपि के भने त्यो एउटा अलिकति डिबेटको कुरा हुनसक्छ, प्रदेशहरूका बीचका सम्बन्ध कस्तो हुने, त्यो पनि एउटा अभ्यासको कुरा हो, हामीले कसरी गर्दै जाने भन्ने कुरा। कतिवटा कुरा डिबेटेबल हुन्छन्, डिबेटेबल बनिराखेका छन् कतिवटा कुरा। यी नयाँ कुरा हुन्, नयाँ अभ्यास हुन्, त्यो मिलाउँदै जानुपर्छ। यसमा निराश हुने, हताश हुने, उत्तेजित हुने, आवेशमा आउने केही पनि कुरा छैन, किनभने यो सबै नयाँ कुरा हो। तपाईँले एउटा नयाँ खेल विकास गर्दै हुनुहुन्छ भने त्यो नयाँ खेल विकास गर्दा यसो गरेपछि यसो हुने, त्यो नयाँ खेल यति गर्न पाइने यति नपाइने, त्यो विकास हुँदै जान्छ र अनि परिमार्जित हुँदै जान्छ,
यही प्रदेश समन्वय परिषदको बैठक नबसेको कुरामा धेरै हल्ला खल्ला बाहिर सुनिन्छ नि, कहिले बस्छ त यो?
बस्छ। यो आवश्यकता अनुसार बस्ने हो, आवश्यकता अनुसार बस्छ। दसैँपछितिर बस्ला
किनभने अब यो समन्वयको अलि अभावै जस्तो देखियो। अब प्रादेशिक प्रहरीको चाहिँ नि केही अहिले प्रारूप अगाडि आउनुभन्दा अगाडि नै 2 नम्बर प्रदेशमा ऐनै बनिसक्यो, कार्यान्वयनमा मात्रै जान बाँकी पनि कुरा आयो।
होइन, त्यो उहाँहरूको केही मान्छेहरूका केही खालका मनसाय घुसेका हुन सक्छन्, केही राम्रै मनसायले काम गरेका हुन सक्छन्। संविधान अन्तर्गत सङ्घीय कानुन, सङ्घीय कानुन अन्तर्गत प्रादेशिक कानुन, प्रादेशिक कानुन अन्तर्गत स्थानीय कानुन, सबै कुरा संविधान अन्तर्गत, सबै कुरा राष्ट्रिय हित र एकता अन्तर्गत। यी कुराहरू हामी समझदारीमा, समन्वयमा प्राप्त गर्न सक्छौँ। यी कुराहरू तनावका विषय होइनन्, छलफल, सहमति, सहकार्यका र पारस्परिक सहयोगका विषयहरू हुन्। विभिन्न ठाउँका जिम्मेवारीहरू हुन्छन्। ती जिम्मेवारीहरू कसले कति बेर कहाँबाट सुरु गर्ने भन्ने कुरा तपाईँले अन्तर्वार्ताको आयोजना गर्नुहुन्छ, त्यसमा तालमेल, तपाईँको अन्तर्वार्ताको तयारी भएपछि तपाईँ क्यामेरा चल्छ। पहिलेदेखि चलेका क्यामेराले अन्तर्वार्ता खिच्दैनन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँको जब तयारी भयो, तपाईँले सुरु गर्नुभयो, क्यामेरा अन। अब तपाईँमा केन्द्रित त हुन्छ, तपाईँ कसरी केन्द्रित हुनुहुन्छ क्यामेरामा भने तयार छ, रेडी भयो, 4 3 2 1 गरेर तपाईँले सुरु गर्नुहुन्छ।
आजकल टेलिभिजनको खुब बानी पर्न थालेको छ है प्रधानमन्त्रीज्यू।
बनेपछि होइन, मैले तपाईँलाई बताएको मात्रै कि तपाईँ क्यामेरासँग पनि सम्बन्धित हुनुहुन्छ, क्यामेराबाट गाइडेड पनि हुनुहुन्छ, किन उसले 3 2 1 नगरिकन तपाईँ बढ्नुहुन्न। तर त्यसले कति बेर गर्छ भने जब तपाईँ तयार हुनुहुन्छ अथवा प्रिपरेसन।
अब यो तयारीकै कुरा गर्दा प्रधानमन्त्रीज्यू, वित्तीय आयोग कहिले बन्छ? अस्तव्यस्त भइसक्यो, करका कुराहरू, विवादका कुराहरू धेरै छताछुल्ल भएका छन्, किन ढिलाइ भयो?
यो यसका पछाडि विभिन्न कारणहरू छन्। यो अब छिटै नै बन्छ। पहिले यसमा अलिकति समय, यसका तयारीका पक्षहरू, यसका कानुनका पक्षहरू, यसका अन्य विभिन्न पक्षहरूका कुराहरू छन्। र तपाईँलाई थाहा छ, म सरकारभित्र, सरकार बाहिर, सत्ता पक्ष, प्रतिपक्ष जे भने पनि हामी फेरि एउटा व्यवस्था सञ्चालनका अङ्ग प्रत्यङ्गहरूको रूपमा छौँ। संसदमा होला मसँग बहुमत, तर संसदभन्दा बहुमत मात्रै बुझिँदैन, प्रतिपक्ष पनि बुझिन्छ। संवैधानिक परिषद त्यसको बनावट त्यहाँ राज्य नै प्रतिबिम्बित एक ढङ्गले भएको छ। राज्यका सबै अङ्गहरू त्यहाँ कार्यकारिणीले त्यसको नेतृत्व गर्छ, त्यहाँ व्यवस्थापिका छ, त्यहाँ न्यायपालिका छ र व्यवस्थापिकाको प्रमुख प्रतिपक्ष पनि त्यहाँ छ, अथवा त्यसलाई सम्पूर्ण पक्षहरू समेट्नका लागि प्रतिपक्ष पनि त्यसमा छ संवैधानिक परिषदमा। यी सबैलाई मैले मिलाएर सहमति कायम गरेर लाने कोसिस गर्छु। अहिलेसम्म मैले त्यसै गरी लगेको छु र त्यही बाटो हिँड्न म चाहन्छु, किनभने हामीले कुनै कुरामा तछाड मछाड गर्नुपर्ने, कुइनाले हानेर अगाडि बढ्नुपर्ने त्यस्तो केही पनि छैन। देश विकासको प्रश्न छ। त्यसकारण सबैलाई म न साना कुरा कुनै सुनेर आवेश उत्तेजनामा जानेर कुनै सङ्कीर्ण नीति अपनाउने गर्छु, न कुनै अरू कारणबाट प्रभावित हुन्छु। मैले
यो सेगमेन्टमा यहाँले न्यायपालिकाको पनि कुरा उठाउनुभयो। अब एउटा भर्खरै भएको घटना तपाईँहरूले सिफारिस गरेर पठाउनु भयो, फेरि तपाईँहरूकै सांसदहरूले उनलाई त्यो पदमा पुग्न दिएनन्, अस्वीकृत गरेर फालिदिए। प्रधान न्यायाधीशको कुरा थियो नि, अहिले उहाँ न्यायाधीशको रूपमा कार्यरत हुनुहुन्छ, फेरि महाअभियोगका कुराहरू आइरहेका छन्।
हुनुहुन्छ सबै कुरा महाअभियोगको त मैले सुनेको छैन। आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना हरेक संस्थालाई आफ्नो ढङ्गले काम गर्न दिनुपर्छ। यद्यपि कसै कसैले बोलेको सुनियो, संसदले सरकारलाई नियन्त्रण गर्नुपर्ने, संसदसँग सरकार डराउनुपर्ने, सरकारसँग संसद डराएको जस्तो देखियो, डराउँछ, थर्कमान भइरहेछ भन्ने कुराका लागि कुरा हो। कसैले भनेको सुनियो, पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने, पुरानो 15 सालतिर यो कुरा अलिक चलेको थियो, त्यो कुरा कसैले ल्याएको देखियो। यी चाहिँ सुन्न रमाइलो लाग्ने तुकबन्दी मिलेका कुराहरू हुन्, तर संवैधानिक परिषदले सिफारिस गर्नका आधारहरू हुन्छन्। संवैधानिक परिषदले उजुरी माग्दैन, उजुरी सुन्दैन, उजुरी आह्वान गर्दैन, उजुरीको छानबिन गर्ने विषय होइन। इलिजिबल क्यान्डिडेट माग्छ न्याय परिषदसँग। न्याय परिषदले योग्यता पुगेका उम्मेद्वारहरूको सूची पठाइदिन्छ हामीलाई संवैधानिक परिषदमा। योग्यता पुगेको सूचीहरूमध्येबाट हामीले सिफारिस गर्छौँ। सामान्यतया अरू कारण छैन भने ज्येष्ठताका आधारमा हामीले सिफारिस गर्छौँ सामान्यतया। यद्यपि त्यो नै अनिवार्य व्यवस्था होइन, तर पनि हामी साधारणतया भनौँ न, अरू कारण छैनन् भने त्यो गर्छौँ। हामीले अरू कारण भए जस्तो हल्लाका पछाडि कुदेर हुँदैन, प्रमाणका पछाडि, तथ्यका पछाडि जानुपर्छ, प्रमाणित कुराहरूका पछाडि जानुपर्छ। त्यसरी हामीले सिफारिस गऱ्यौँ। संसदको समिति सोभरेन छ आफै, उसले आफूले उजुरी माग गर्छ, छलफल गर्छ, निष्कर्ष निकाल्छ, त्यसमा हामी गाइड गर्दैनौँ, व्हिप जारी गर्दैनौँ।
तर यही प्रसङ्गमा चाहिँ नि पार्टी अध्यक्ष पनि यहाँ हुनुहुन्छ, मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ। छोटकरीमा बताइदिनुहोस्, महाअभियोगको जुन बाहिर चर्चा छ त्यसका बारेमा प्रधानमन्त्री जानकार हुनुहुन्न?
मलाई जानकारी छैन।
अब
महाअभियोगको चर्चा सत्य होइन। किन सत्य होइन भने म दलको नेता हो र मेरो जानकारी बिना र मेरो अनुमति बिना महाअभियोगको प्रस्ताव कसैले के चर्चा गर्यो मैले सोध्न पनि पाएको छैन, बुझाएको पनि छैन। त्यो यो होइन। त्यसकारण यो मैले केही छ भने त मलाई नभनिकन मेरो निर्देशन बिना त्यसरी हुँदैन। महाअभियोगको चर्चा खोइ कहाँबाट कसरी चल्यो त्यो म बुझ्दिनँ।
त्यसो भए प्रधानमन्त्रीज्यू, अब अर्को एउटा पेचिलो विषय, प्रधानमन्त्री भइसकेपछि भारत चीन दुवै मुलुकको भ्रमण गर्नुभयो। भारत जस्तो महत्त्वपूर्ण छिमेकीको मा अवस्थित हाम्रो नेपाली दूतावास खाली छ। अपोइन्ट पनि गर्न कोसिस गर्नुभयो क्यारे, तर त्यसमा पनि अलिकति कन्ट्रोभर्सियल चोइस भयो, पूर्व प्रमुख निर्वाचन आयुक्तको नाम पनि आयो। किन बाँझो बस्छ राजदूतावास?
यसमा अहिले थुप्रै कुराहरू एकैचोटि हामीले गर्नु पर्यो, थुप्रै कुराहरू नि। अहिले सामान्य सरकार सञ्चालनको समय होइन। यो संविधान कार्यान्वयनको प्रारम्भ, पुनर्संरचनाको प्रारम्भ, समायोजनको प्रारम्भ, अधिकार बाँडफाँड र तिनको स्थिति स्थान निर्देश र निर्दिष्ट गर्ने कुराको प्रारम्भ, यी सबै प्रारम्भमै छन्। र हामीले सुशासन र विकासको पनि नयाँ ढङ्गले प्रारम्भ गर्नु परेको छ। यस्तो अवस्थामा कतिवटा कुरामा अलिकति जस्तो सामान्य ढङ्गले सरकार सञ्चालन भएका बेला जुन काम आउँछ त्यसलाई सल्टाउन सकिन्छ। यहाँ त एकैचोटि एउटा कामको चाङ आयो, घर बनाउनु छ। अब तपाईँले कोठा चोटा किन मिलेन भनेर हुँदैन। यहाँ त हाम्रो अवस्था के हो भने घर बनाउने फैसला, यस्तो घर बनाउने भनेर एउटा डिजाइन चाहिँ नि संविधानले दियो, यति तलाको यस्तो घर बनाउने।
तर त्यही संविधानले दिएको डिजाइन
अब तिन तले घर बनाउने त भन्यो हो,
अमेन्डमेन्ट्सहरूको कुरा थियो, त्यसमा पनि
ए अमेन्डमेन्ट त पहिले त के भने तिन तले घर बनाउने त हामीलाई भन्यो नि त संविधानले, हो। तिन तले घर त थिएन, तिन तले घर बनाउने भनौँ, घर तिन तले बनाउने। अब त्यसो गरेपछि हामीले त्यो तिन तले घर कसरी बनाउने त? स्थानीय तहको ग्राउन्ड फ्लोर पनि बनाउने, त्यहाँदेखि माथि प्रदेशका सात कोठावाला बनाउने, त्यसदेखि माथि एक कोठे बनाउने, अर्को दुई क्यामेरा भएको चाहिँ एउटा दुई कोठे सदन बनाउने, त्यहाँ सङ्घीय सरकार बनाउने आदि भन्यो। त्यसको तयारी के थियो भन्दा अब इँटा कताबाट ल्याऊ, बालुवा कताबाट ल्याऊ, सिमेन्ट कहाँबाट ल्याऊ, केबाट ल्याऊ, कसको ल्याऊ देखि लिएर यो सबै गर्नुपर्दा कतिपय ठाउँमा तपाईँले भनेको हुनसक्छ अझै त्यहाँ पुगेन, अझै त्यहाँ पुगेन, यो पुगेन, त्यो पुगेन।
तर अहिले रिसेन्ट पिक्चर्सहरूमा देखे अनुसार चाहिँ नि तपाईँ मधेसवादी दलका नेताहरू भेट्न आए नि, होइन?
अहिले त घर बनिसक्यो, अब त घर बनिसक्यो, अब तपाईँले के भन्न
भेट्न आए नि, मधेसवादी दलका नेताहरू त भेट्न त आए नि। उनीहरूले जुन किसिमको टिप्पणी बाहिर गरे, प्रधानमन्त्री त लाचार हुनुभएछ, गल्नुभएछ।
तपाईँलाई कस्तो लाग्छ? प्रधानमन्त्रीले उहाँहरूले किन त्यस्तो टिप्पणी गर्नुभयो? मैले एउटा कुरा भनेको थिएँ उहाँहरूलाई, उहाँहरूले मुद्दा लागेका मान्छे छोड्नु पर्यो भन्नुभयो। अदालत पनि छ, यो सरकार जङ्गबहादुरका पालाको सरकार होइन, लोकतन्त्रको सरकार हो। यहाँ संविधान छ, यहाँ कानुन छ, म संविधानभित्र कानुनभित्र बस्नुपर्छ। अदालत छ, अदालतले कानुन बमोजिमका कारवाही गर्छ, अदालतको आफ्नो प्रक्रिया छ नि त, अदालतको प्रक्रियालाई त म केही गर्न सक्दिनँ। यो लाचारी भयो मेरो। कुनै मुद्दा अदालतमा चलेको छ, अदालतले थुना राखेको छ भने त्यो थुनाबाट मुक्त हुने अदालती कारवाही हुन्छ। सरकारले केही पनि केही गरेर मैले आदेश दिएर थुनामुक्त गर्नु भन्न म सक्दिनँ। लाचारी भयो कि कानुनी राजको कुरा भयो यो।
ए
अब उहाँहरूले बाहिर गएर के भन्नुभयो भने मलाई कसैले टेर्दैन, मलाई अदालतले टेर्दैन, म कसैले नटेर्ने, म त के गरौँ, लाचार भएँ भनेर प्रधानमन्त्री गल्नु भएछ भनेर। गलेको होइन, नगल्दा के गर्ने त? अदालतले थुनामा राखेकोलाई मैले छोड्ने आदेश दिने?
यही यस्तै किसिमका प्रसङ्गहरूमा चाहिँ द्वन्द्वकालीन मुद्दाहरूमा पनि सगोलमा चाहिँ सबैलाई आम माफी हुँदैन भन्ने कतै तपाईँले भन्नुभयो होइन?
सगोलमा आम माफी हुँदैन। कुरो के छ भने हाम्रा दुई चारवटा कुरा छन्। एउटा, शान्ति प्रक्रिया मूलत हामीले टुङ्ग्यायौँ, शान्ति स्थापना गऱ्यौँ। द्वन्द्वरत समूह आज सरकारमा छ, द्वन्द्वरत समूह आज होइन हिजोदेखि विभिन्न सरकारमा भएर आयो, संसदमा छ, संसदको एउटा महत्त्वपूर्ण पार्टी हो।
संसदको महत्त्वपूर्ण पार्टीको हैसियतमा थियो हिजो र आज त अब प्रमुख पार्टीको हैसियतमा आइसक्यो। हामीले लडाकुको व्यवस्थापन गऱ्यौँ। लडाकुलाई के भन्यौँ हामीले? संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा अथवा रेखदेखमा अथवा उसलाई साक्षी राखेर हामीले के भन्यौँ? संयुक्त राष्ट्रसङ्घले लडाकुहरूलाई क्याम्पमा के भनेर राख्यो भन्दा यो द्वन्द्व व्यवस्थापन गर्नुपर्छ र यिनीहरूलाई अपराधीको रूपमा होइन, अन्तर्विरोध द्वन्द्व रहेको र द्वन्द्व हिंसामा परिणत भएको स्थितिलाई बुझेर त्यसलाई अन्त्य गर्ने, यिनीहरूसँग राजनीतिक हिसाबले व्यवहार गर्ने, सामाजिक अपराधको रूपमा त लिएन, कानुन बमोजिम त होइन। त्यसले संविधान नै परिवर्तन गर्यो। त्यस कुराले संविधानै परिवर्तन गरेर हामीले राजनीतिक ढङ्गले व्यवहार गऱ्यौँ। लडाकुहरूलाई के भन्यौँ? यी क्रिमिनल होइनन्, यिनलाई सेनामा समायोजन गर्न सकिन्छ। एकातिर सेना, अर्कातिर लडाकुलाई त्यसमा समायोजन गर्ने भनेको क्रिमिनललाई त दण्डित गरिन्छ, क्रिमिनललाई त समायोजन त गरिँदैन नि। संयुक्त राष्ट्रसङ्घको सहमति मात्रै होइन, रोहबरमा यी सब काम भएका हुन्। अर्थात् यो त एउटा तथ्य हो कि माओवादीसँग हामीले राजनीतिक व्यवहार गरेर, राजनीतिक संवाद गरेर, बृहत शान्ति सम्झौता गरेर द्वन्द्व टुङ्ग्याउने शान्तिपूर्ण बाटोबाट अगाडि जाने भन्ने कुरा गरेर नै अगाडि आयौँ। लडाकु व्यवस्थापन गऱ्यौँ, हतियार व्यवस्थापन गऱ्यौँ, शान्ति स्थापना गऱ्यौँ, हो
अब त पार्टीगत अङ्कमाल पनि गरिसक्नुभयो।
गरिसक्यौँ। नेपाली कङ्ग्रेसले पनि गर्न केही कोसिस त बाँकी राखेका होइन, अरू कुनै पक्षले पनि केही बाँकी राखेका होइन, संयुक्त राष्ट्रसङ्घले पनि त्यस हैसियतमा मान्यता दिन बाँकी राखेका होइन। तपाईँलाई एउटा कुरा सम्झाउँ, सन् 2006मा म परराष्ट्र मन्त्री हुँदा प्रधानमन्त्रीले एकलौटी युएनलाई पत्र लेखेकोमा मेरो आलोचना गरे सबले। एकलौटी होइन, एकलौटी गर्दा सरकारले मात्रै युएनसँग सम्बन्ध राख्दा माओवादीलाई चाहिँ फरक ढङ्गले व्यवहार गर्न खोजेको देखियो। पोलिटिकल व्यवहार गर्दा दुइटैको संयुक्त चाहियो भनेर गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालले संयुक्त पत्राचार गर्नुभयो संयुक्त राष्ट्रसङ्घलाई। त्यहाँबाट कुरो प्रारम्भ भयो। अब यस स्थितिमा यो द्वन्द्व व्यवस्थापन भयो, number 1, main chapter is closed, सिद्धियो त्यो। दोस्रो, यस क्रममा मानवता विरुद्ध कसैले जघन्य अपराध गरेको छ भने, कसैले युद्ध अपराध देखिने खालका त्यस्ता कामहरू गरेको छ भने, यो मानवता विरुद्धको जघन्य अपराध जस्ता कुराहरूमा यो जेनरल एमनेस्टी भएर चाहिँ मानवता विरुद्धको जघन्य अपराध, त्यस्तो अपराध गर्न कसैलाई रेप गर्न, कसैलाई त्यस्तो गर्न त कुनै लिडरसिपले लगाएको त होइन भने पर्सनली त्यस्तो गरेको छ भने त्यो दण्डनीय हुन्छ। अब अर्को एउटा मुद्दा यो जेनरल एमनेस्टी भनेर सबैलाई जे गरे पनि हुँदैन, मानवता विरुद्धको जघन्य अपराध गरेको छ भने कारवाही गर्छ। एक, यो कारवाही हाम्रो संविधान, हाम्रो अदालतले यो कारवाही गर्न र पीडितलाई न्याय दिन हाम्रो प्रणाली, हाम्रो व्यवस्था, हाम्रो शान्ति प्रक्रिया, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो अदालत, हाम्रो सरकार, हाम्रो समाज सक्षम छ, सक्षम छ।
तपाईँको यो फर्मनेसले नि प्रधानमन्त्रीज्यू, यो तपाईँले आज जसरी यो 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 प्रश्नलाई जसरी फर्मली आन्सर दिनुभयो नि, यो फर्मनेसले तपाईँहरूले अहिले कोसिस गरिरहनु भएको वा चाहिँ नि प्रक्रियामा गइसकेको पार्टी एकीकरणलाई कतै अप्ठ्यारो त बनाउँदैन?
किन
किनभने अहिले त माथि माथि त मिलिसके, तलसम्म अहिले पनि पूर्व माओवादी पूर्व एमाले भनेर नै चिनजान गर्छन् रे, भेटघाट हुन्छ रे।
यो के छ भने हाम्रो सर्वोच्च अदालतको फैसलाको एउटा आदेश छ, अर्को अन्तर्राष्ट्रिय केही मान्यताहरू छन्। जेनरल एमनेस्टी होइन, मानवता विरुद्धको अपराध र त्यस्तोमा पीडितलाई चाहिँ न्याय दिनुपर्छ भन्ने। त्यसका निम्ति हामीले बेपत्ता छानबिन सम्बन्धी र सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी आयोगहरू बनाएका छौँ, क्रियाशील छन्। यिनीहरूको माघ 26सम्म अवधि पनि थपिया छ। अब हाम्रो कोर्ट, हाम्रो अदालत, हामी आफै सक्षम छौँ, अरू कसैले यसमा चाहिँ नि चिन्ता गर्नु पर्दैन। यो पिस प्रोसेस पनि हामीले अरूलाई साक्षी राख्यौँ होला, तर गऱ्यौँ हामीले। यो पिस प्रोसेसको 12 बुँदे समझदारीदेखि अहिलेसम्म विभिन्न समयमा विभिन्न साक्षी बस्न पुगे होलान्, देखे होलान्, के भयो होला, कति सहयोग पनि पुर्यायो होलान् हामीलाई, तर यो हामी आफूले गरेका हौँ र हामी आफू सक्षम छौँ र सफलतापूर्वक हामीले गरेका छौँ। मैले यो हाम्रो शान्ति प्रक्रिया जुन सफलताका साथ अगाडि बढेको छ, यो दुनियाँका लागि अध्ययनको विषय हुनसक्छ, उदाहरणीय हुनसक्छ, अनुसरणको विषय हुनसक्छ। मैले बोलेको छु विभिन्न इन्टरनेसनल फोरममा पनि, युएनमा बोलेको छु, एसिया सोसाइटीमा बोलेको छु र विश्व संयुक्त राष्ट्रसङ्घको शान्ति विश्वविद्यालयमा बोलेको छु। यी कुराहरू मैले यसै गरी राखेको छु र हाम्रा अदालत सक्षम छन्। हामी के गर्नुपर्छ आफै गर्छौँ। तसर्थ यस्ता अत्यन्त पारदर्शी, अत्यन्त सही, उपयुक्त कुराले हाम्रो एकतामा कतै केही पर्छ भन्ने कुरा होइन, बिल्कुल पर्दैन त्यो।
पर्दैन।
र यसले एकताको मात्रै प्रश्न महत्त्वपूर्ण हुँदैन, समाजको प्रश्न, हाम्रो गन्तव्यको प्रश्न, हामीले स्थापना गर्न खोजेको शान्तिको प्रश्न केही पनि खतरामा पर्दैन, केही पनि अप्ठ्यारोमा पर्दैन। र विश्व समुदायसँग हाम्रो हुन्छ नि मानवाधिकारका प्रश्न, दण्डहीनता भयो भन्ने प्रश्न, यी प्रश्नहरूको पनि जवाफ मैले भनेका कुराहरूभित्र छ, त्यहाँ पनि समस्या पर्दैन। त्यसकारण मैले
त्यसपछि त्यो शङ्का गरिरहनु पर्ने केही परेन।
केही पर्दैन। हामी अब बाँकी टाकी भन्छ नि, शान्ति प्रक्रियाका बिट मार्नुपर्ने बाँकी टाकी कुराहरू यिनीहरूको सहज
यो एकीकरणको प्रक्रियामा त यहाँहरूलाई हामी शुभकामना बाहेक केही दिनै सक्दैनौँ। अब जाँदा जाँदै प्रधानमन्त्रीज्यू, आम दर्शकहरू तपाईँलाई हेरिरहेका छन्, तपाईँको विचार सुनिरहेका छन्। एउटा अलि सोच्नलाई अलि अप्ठ्यारो प्रश्न, तर म सोध्न चाहन्छु किनभने मुलुकको प्रेरोगेटिभ पनि हो जस्तो लाग्छ। तपाईँको स्वास्थ्य कस्तो छ? How healthy are you?
तपाईँ हेरिराख्नु भएको छ, तपाईँको अगाडि म बसिराखेको छु, तपाईँले हेरिराख्नु भएको छ, तपाईँ देखिराख्नु भएको छ, म काम गरिरहेको छु। स्वास्थ्य भने
Physically strong,
अब म कुस्तीबाज होइन, रेसलर होइन। रेसलरको फेला पऱ्यो भने पछार्छ मलाई, कुस्तीबाजले पछार्छ। मैले जुन काम गर्छु, म जे हुँ त्यसका निम्ति I am perfectly perfectly fit and well.
fit for the job? प्रधानमन्त्रीज्यू, यहाँको समय र यहाँको यो अमूल्य विचारहरूका लागि धेरै धेरै धन्यवाद र we wish you all the best.
Thank you so much.